यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिले कस्तो हिंसा भोग्छन्?
सामुकोसीमा एउटा माइक्रोबस आउँदै थियो र मलाई जानुपर्ने वसुन्धरा थियो। मैले यो बस कहाँ जान्छ भनेर सोधेँ। मेरो आवाज सुन्ने बित्तिकै हे यो छक्काहरूलाई चढाउने कहाँ बस हो र भनेर बस र कुद्यो।
म एकचोटि ट्राभल गर्दै थिएँ, नेपालदेखि बाहिर जाँदै थिएँ। गलत पासपोर्ट हो, तिम्रो बडी छाम्नुपर्छ भनेर छुट्टै कोठामा लगेर हिंसामा चाहिँ म परेको थिएँ, छामछाम छुमछुम गरेर।
यो राष्ट्रले हामीलाई धेरै विभेद गरेको छ। न त हामीले जागिर पाएको छौँ, न त व्यवसाय खोल्न पाएको छौँ, हामीले के गर्नु पाएको छौँ?
म जन्मिँदा पुरुष भएको कारण, ऊ पनि पुरुष भएको कारण सेम सेक्स म्यारेज चाहिँ हाम्रो कन्ट्रीमा लिगलाइज नभएको कारण कहिलेसम्म चाहिँ हामी कानुनकै रूपमा चाहिँ श्रीमान श्रीमती भएर बस्न पाइने हो।
अब राज्यले चाहिँ के गर्नु पर्यो भने यस्तो समुदायलाई पनि स्वीकार गर्नको लागि नीतिगत छलफल चलाएर अब अधिकार दिने दृष्टिकोण लिएर आउनु पर्यो।
सरकार एकदमै कमिटेड छ र अब यसलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने चाहिँ त्यो खालको प्रायोरिटीमा पनि छ।
कार्यक्रम समकोण आज राति 9 बजे।